तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि, सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
अहिले दर्शकवृन्द, हामी स्वास्थ्य कार्यालय प्युठानमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् स्वास्थ्य कार्यालयको, भनिदिनुहोस् न।
म स्वास्थ्य कार्यालय प्युठानमा कार्यालय प्रमुखको रूपमा यही 2082 माघको 6 गतेबाट हाजिर भएर चाहिँ काम गर्न सुरुवात गरेको छु। स्वास्थ्य कार्यालयबाट सम्पन्न गरिने कार्यान्वयन गर्ने क्रियाकलापहरू, नियमित क्रियाकलापहरू हामीले सञ्चालन गरिरहेका छौँ। स्थानीय तहसँगको समन्वय, स्थानीय तहसँगको सहकार्य, स्थानीय तहसँगको सँगसँगै मिलेर उनीहरूको क्यापासिटी बिल्डअप गर्ने काम, उनीहरूलाई टेक्निकल सपोर्ट ब्याकअप गर्ने कामहरू नियमित तौरले हामीले प्रदान गरिरहेका छौँ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई बजेट कति प्राप्त भएको छ, कस्ता कार्यक्रम एक्टिभिटिजहरू रहेका छन्, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सक्नुहोला तपाईँहरूले, के छ?
हाम्रो जिल्लालाई स्थानीय तह अब सङ्घीय संरचनामा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तिनवटाका आफ्ना जिम्मेवारी अनुरूप कामहरू गर्ने गरिरहेको छौँ हामीले। सङ्घीय सरकारबाट आएको सशर्त अनुदानतर्फको बजेट तथा कार्यक्रम, प्रदेश सरकारबाट आएको बजेट तथा क्रियाकलापहरू र स्थानीय तहमा सङ्घीय सरकारबाट आएको र स्थानीय तह आफैले गरेका बजेट तथा क्रियाकलापहरू कार्यान्वयनको चरणमा छन्। यो वर्ष अब भदौ महिनाको जेनजी आन्दोलन, त्यस्तै गरी अहिले चुनावको कारणले गर्दाखेरि कार्यक्रमहरू, तालिमहरू, त्यस्ता क्रियाकलापहरू अलिकति ब्याक भएको हो र तिनी चाहिँ अहिले कन्टिन्यू छन्, हामीले कन्टिन्यू गरिरहेको छौँ। त्यस्तै गरी यो नियमित जस्तो नियमित प्रक्रियाहरू, नियमित सेवाहरू स्थानीय तहबाट सञ्चालन हुने खोप सम्बन्धी क्रियाकलापहरू त्यो रोकिँदैन। भ्याक्सिन सप्लाईका कुराहरू, डेलिभरीका कुराहरू, सुरक्षित मातृत्वका कुराहरू, पोषण सम्बन्धी क्रियाकलापहरू, तिनी प्रक्रियाहरू सबै नियमित रूपमा सुचारू छन्। अब हामीले टोटल बजेट तथा कार्यक्रमहरू हाम्रो स्थानीय तह मार्फत नै गर्ने क्रियाकलापहरू हुन्छ। लगभग 3 करोडभन्दा बढी बजेट छ होला। त्यसमध्ये हामीले अहिलेसम्म 40% जति अब केही पेमेन्टहरू गर्न बाँकी छ होला। यस्तो लोकल लेभलबाट बजेट त्यो खर्चको क्रियाकलापहरूको बिल भरपाईहरू आएपछि हामीले पेमेन्ट गर्छौँ र अहिलेसम्म चाहिँ क्रियाकलापहरू लगभग 30 to 40% चाहिँ कम्प्लिट भइसकेको छ।
सर, तपाईँहरूले कस्ता खालका खोपहरू अहिले दिइराख्नु भएको छ जिल्लामा, यसको बारेमा केही स्पष्ट पारिदिनुहोस् न।
हामी ठ्याक्कै हामीले यो युजली 5 वर्ष मुनिका बालबालिकाहरू मुख्य गरी त 15 महिनाभित्र हामीले कम्प्लिट गर्छौँ। हामीले 13 प्रकारका रोग विरुद्ध 9 प्रकारका खोपहरू ट्याक्कै हामीले 13 डोज सुईको माध्यमबाट एउटा बच्चालाई कम्प्लिट गर्छौँ। त्यसपछि यो 5 डोज चाहिँ मुखबाट खुवाउँछौँ, रोटा र पोलियो भन्ने थोपाहरू। त्यसपछि वर्षको एकपटक लास्ट इयरबाट चाहिँ यो किशोरीहरूलाई पाठेघरको मुखको विरुद्धको क्यान्सरको खोप दिन्छौँ। त्यस्तै गरी गर्भवती महिलाहरूलाई उनीहरू गर्भवती भएको बेला हामीले दुई डोज, पहिलो गर्भवती छ भनेपछि TT 1 र TT 2 दिन्छौँ। दोस्रो पटकको भएको पहिले लगाइसकेकोलाई चाहिँ एउटा टिटी खोप सेवा प्रदान गर्छौँ। स्पेसली खोपका लागि चाहिँ हामीले क्वालिटीमा ध्यान दिन्छौँ। स्थानीय सरकार मार्फत सञ्चालन हुने हो। हामीले भ्याक्सिन प्रदेशको मेडिकल स्टोरबाट यहाँसम्म र यहाँबाट चाहिँ खोप लगाउने ठाउँसम्म supply chain, quality vaccine supply चेनको म्यानेजमेन्टको कुराहरू गर्छौँ।
तालिम पनि तपाईँहरूले दिनुपर्छ, यो कतिको प्रभावकारी रहेको छ र यसका उपलब्धि प्रगतिका कुराहरू, प्रतिफलका कुरा कस्तो आइरहेको अवस्था हो सर?
अब स्वास्थ्य
अब सर्ट टर्मका हुन्छन् होला, लङ टर्म
कार्यालयले क्विक रेस्पोन्सवाला तालिमहरू सञ्चालन गर्छ, लङ टर्मका तालिमहरू तालिम केन्द्रहरू मार्फत सञ्चालन गर्छ। हामीले युजली ओरिएन्टेसन टाइपका स्वास्थ्यकर्मीहरू तालिम पढेर लोकसेवा पास गरेर आउनुभएको उहाँहरूलाई चाहिँ थप ज्ञानहरू दिन पर्यो। नयाँ प्रोटोकलहरू चेन्ज भयो, नयाँ गाइडलाइनहरू चेन्ज भयो, नयाँ ट्रिटमेन्ट सिस्टमहरू चेन्ज भयो। त्यस्तो अवस्थामा चाहिँ उहाँ अथवा चाहिँ कुनै क्याम्पियनहरू, जस्तो एचपिभीको छुट्टै क्याम्पियन हो नि एचपिभी भ्याक्सिनको, त्यस्तै गरी मलेरिया होला, कालाजारहरूको बिरामीहरू धेरै देखियो होला, टिबीका बिरामीहरू बढी देखियो भनेपछि त्यस्तो लक्षित समुदायमा स्वास्थ्य सेवा प्रदान गर्नका लागि अथवा सिस्टम चेन्ज भयो, केही नयाँ कुराहरू आयो भनेपछि उनीहरूलाई ओरिएन्टेसन गराउने, उनीहरूलाई चेन्ज भएको मोडलको बारेमा चाहिँ उहाँहरूलाई जानकारी गराउनको लागि अथवा कोही स्वास्थ्य कर्मीहरूको क्यापेसिटी, सर्भिस दिने क्यापेसिटी चाहिँ उनीहरूको कमजोर छ भनेपछि उनीहरूलाई क्यापेसिटी बिल्डअप तालिम दिने पनि हामीले गर्छौँ।
घर दैलो कार्यक्रमहरू पनि तपाईँहरूले गर्नुभएको छ होला होइन सर? शिविरका कुराहरू पनि हुन्छन् होला, कति गरिसक्नुभयो आर्थिक वर्षमा, के छ सर?
हाम्रो यस जिल्लामा यो स्वास्थ्य शिविर चाहिँ हामी मार्फत छैन, प्रदेश सरकार मार्फत छैन। स्थानीय सरकारले आफै त्यहाँको निडका आधारमा स्थानीय सरकारमा भएको बजेट तथा कार्यक्रममा उहाँहरूले राख्नुभएको शिविरहरू, जस्तो पाठेघरको मुख क्यान्सर स्क्रिनिङ गर्ने, नसर्ने रोगको स्क्रिनिङहरू, ती कुराहरू उहाँहरूले गर्नुहुन्छ। विशेषज्ञता शिविर जस्तो पाठेघरको क्यान्सर, पाठेघरको स्क्रिनिङका कुराहरू, दमका बिरामीहरूको उपचार, अरू बृहत शिविरहरू चाहिँ स्थानीय तहले गर्नुहुन्छ। अहिले हामीले भर्खरै मात्र, अझै पनि प्रोसेसमा छौँ, हिजो मात्रै लुम्बिनी प्रदेशका 12 जिल्लाको एउटा सम्मेलन थियो, नसर्ने रोग सम्बन्धी सम्मेलन थियो। नसर्ने रोगको सम्मेलनमा चाहिँ हामी 12 जिल्लामध्ये चाहिँ टप 3 मा आएर हिजो पनि सम्मान पत्र हामीले प्राप्त गरेका छौँ। लगभग हामीलाई तोकिएको 21,000 टार्गेटमा 21,500 भन्दा प्लस हामीले लक्ष्य पुरा गरेका छौँ। अहिले अब उहाँहरूलाई नसर्ने रोग सस्पेक्टेड केसहरू, शङ्कास्पद केसहरू पत्ता लगायौँ। अबको च्यालेन्ज भनेको हाम्रो चाहिँ ती केसहरू कन्फर्मेसन गर्ने। कम्युनिटीमा त जाँच्यौँ, ब्लड प्रेसरका बिरामी पत्ता लगायौँ, यो सुगरका बिरामी पत्ता लगायौँ, किडनी डिजिजका बिरामी पत्ता लगायौँ, मान्छेको हुनुपर्ने तौलभन्दा बढी तौल भएको, त्यस्ता हाइट कम बढी भएको त्यस्ता केसहरू पत्ता लगायौँ। त्यो पत्ता लगाएकोलाई अब कन्फर्मेटोरी डायग्नोसिसका लागि हस्पिटलमा पुर्याएर तिनीहरूलाई, जस्तो नसर्ने रोग त सधैँका लागि हो नि, डायबिटिस सधैँका लागि हो, उच्च रक्तचाप ब्लड प्रेसर सधैँका लागि हो, त्यसलाई कन्टिन्यू रूपमा आधारभूत स्वास्थ्य सेवा अन्तर्गत स्थानीय तहको सरकारले उहाँहरूलाई कसरी राम्ररी सर्भिस दिने, कन्टिन्यू सर्भिस दिने व्यवस्था कसरी गर्ने भनेर स्थानीय तहसँग हामीले समन्वय गरिरहेका छौँ।
सर तपाईँहरूले यो सिफारिस पनि दिनुपर्छ होइन, क्यान्सर लगायतका बिरामीहरूलाई कति गएको छ अहिलेसम्म, कस्ता सिफारिसका लागि आउनुहुन्छ यहाँ?
प्रदेश सरकारले प्रदेशका बासिन्दाहरूलाई अथवा प्रदेशमा बसोबास गर्ने अथवा प्रदेशबाट बाहिरबाट बसाइसराई आएकाहरूलाई मात्रै लुम्बिनी प्रदेश सरकारले चाहिँ तीनटा रोगका लागि, तीनटा जटिल रोगका लागि, मुटुको रोग, मुटुको पनि भल्भ साट्नुपर्ने भएमा, किडनीको रोग, किडनीको पनि किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भएमा र अर्को चाहिँ क्यान्सर रोगसँग सम्बन्धित हामीले सिफारिस गर्छौँ। यहाँबाट सिफारिस गरेकोमा चाहिँ उहाँहरूले चाहिँ उपचार गर्ने अस्पतालहरूमा, जस्तो क्यान्सर अस्पताल छ भनेपछि भरतपुर अस्पताल होस् अथवा क्यान्सर अस्पताल नेपालगञ्ज खजुराको अस्पताल होस्, त्यता पठाएर 2 लाखसम्मको उपचार उहाँहरूले निःशुल्क पाउनुहुन्छ। त्योमा चाहिँ अब यो हाम्रो जिल्लामा 30 भन्दा बढी यो आर्थिक वर्षमा क्यान्सरका बिरामीहरूको सिफारिस भएको छ। त्यस्तै गरी यो किडनी ट्रान्सप्लान्टको सायद 2टा छ क्या, र चाहिँ मुटु रोगको चाहिँ यो 2वटा छ, भल्भ साट्नेको सिफारिस गरेको। त्यो चाहिँ हामीले सिफारिस गर्छौँ, प्रदेश सरकारले स्वीकृति दिन्छ र सम्बन्धित अस्पतालमा गएर उहाँहरूले उपचार पाउनुहुन्छ।
सर, बिमाको प्रभावकारिता हाम्रो जिल्लामा कस्तो रहेको छ? यो बिमा गर्नुपर्ने आवश्यक किन हो? सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कार्यालय प्रमुखको नाताले जानकारी गराइदिनुहोस् न।
अब बिमा यो नेसनल इस्यु हो, यसको बारेमा तपाईँहरू पनि चिरपरिचित हुनुहुन्छ। बिमालाई सिस्टमेटिक गर्नुपर्छ। मैले यसमा धेरै बोलिनँ, विकनेसहरू धेरै छ होइन, धेरै बोलिनँ यसमा। बिमालाई सिस्टमेटाइज गर्नुपर्छ। बिमा गरिसकेपछि त्यो व्यक्तिको चाहिने उपचार मात्रै गर्नुपर्छ। होल बडी चेकअप त्यो त 3500 तिरिसकेपछि त को सबैको अपनत्व हुने र चाहिँ बिरामी, गरिब बिरामीले उपचार पाओस्, नभएकोले चाहिँ त्यो 3500ले त्यो पैसाले अरूलाई उपचार पाओस् भन्ने हो। यहाँ त चाहिँ अब कस्तो भयो भनेपछि 1 लाख रुपियाँसम्मको जसरी हुन्छ सरकारबाट लिने हो। त्यसले गर्दाखेरि अब पैसाकै समस्या छ, नेसनल स्कार्सिटी छ बिमामा। त्यसलाई चाहिँ अब कसरी गर्ने हो, अलि बढी सरकारले अथवा व्यक्तिले हालेर गर्ने हो कि त्यो सिस्टमिक गर्नुपर्छ। त्योमा बिमामा समस्या छ भन्ने कुरा त यो नेसनल इस्यु नै हो। देशमा आर्थिक अवस्था कमजोर भएको बेला चाहिँ समस्या तपाईँ हामी सबैले मिडिया सबैमा पाएको छ।
यो जिल्लामा अहिले कस्ता बिरामीहरू, रोगीहरू बढी देखा पर्नु भएको छ? सर्ने रोग बढी छ कि नसर्ने रोग, यसमा हाम्रो स्वास्थ्य कार्यालयले के गरिरहेको छ?
अहिले अब हाम्रो जिल्ला प्युठान जिल्ला चेतनाको स्तर माथि भएको जिल्लामै पर्छ। सबै किसिमले चेतनाको स्तर माथि भएको हिसाबले पर्छ, जसको कारणले गर्दाखेरि युजली सर्ने रोगको प्रकोप चाहिँ एकदमै कम छ। कहिलेकाहीँ अब सिजनल रुगाखोकीहरूको समस्याहरू, अलिअलि पखाला बढ्ने कुराहरू भए, कहिलेकाहीँ अब फुड पोइजनका समस्याहरू आएर मेसेज कम तपाईँहरू मिडियाकर्मी कहाँ पनि जाने कुरा भयो, त्यस्तो समस्याहरू एकदमै न्यून छ। अब तराईको तुलनामा त यहाँ कम छ, तर नसर्ने रोगको प्रकोप बढ्दो क्रममा छ। ब्लड प्रेसरका बिरामीहरू धेरै छन्। ब्लड प्रेसरको अहिले हेर्ने हो भनेपछि टोटल हामीले 30 वर्ष माथिकालाई जाँच्यौँ, लगभग 20% भन्दा बढी टोटल 30 वर्षभन्दा माथिकामा चाहिँ लगभग यो ब्लड प्रेसरका बिरामीहरू फेला पारेका छौँ। तिनीहरूले चाहिँ अब उही एकैचोटि टाउको हानिसकेपछि, फेन्ट भइसकेपछि थाहा पाउने अवस्थामा 1% जति केसहरू त्यस्तो पनि हाई, एकदम हाई ब्लड प्रेसरवाला केसहरू छ। त्यस्तै गरी यो डायबिटिसका केसहरू पनि अब टोटल केसहरूमा टोटल 30 वर्ष माथिका व्यक्तिहरूमा चाहिँ सुगर लेभल बढेको 10% भन्दा बढीमा देखेका छौँ। तर त्यसलाई चाहिँ फेरि कन्फर्मेटरी गर्नुपर्छ। हामीले चाहिँ स्ट्रिपको माध्यमबाट जाँचेका छौँ, त्यसलाई चाहिँ 2-3-4 चोटि जाँच्नुपर्छ, त्यो कन्फर्मेसन गर्नु छ। तर हाम्रो समग्र रूपमा बुझाइ के हुनुपर्छ भनेपछि नसर्ने रोगको प्रकोप बढ्दो क्रममा छ प्युठान जिल्लामा पनि। ब्लड प्रेसरका केसहरू, उच्च रक्तचापका केसहरू, किडनीका समस्याहरू अलिअलि बढ्दो क्रममा छ होइन। त्यसलाई लिमिटेसन गर्ने कुराहरू, अब खानेकुराका कुराहरू, नुन कम खाने कुराहरू, चुरोट सुर्तीहरू कम गर्ने कुराहरू, मद्यपानहरू कम गर्ने कुराहरूको अवेरनेसमा तपाईँ हामी सबै एकै टिममा भएर लाग्नु जरुरी छ नसर्ने रोगको प्रकोपलाई रोक्नका लागि।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन् र हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ? सम्पूर्ण जिल्लावासी जनसमुदायलाई जानकारी गराइदिनुहोस् न।
हामी नेपाल सरकारको प्रदेश सरकारबाट नेतृत्व गर्ने, जिल्लाको नेतृत्व गर्ने हाम्रो कार्यालय हो। हामीले सोझै सर्भिस टेकरहरू, सेवा लिनेहरूको ट्याक्कै यो सेवा लिनेहरूलाई सोझै हामीले गर्दैनौँ। स्थानीय तहको सरकारले सेवा लिनेसित उहाँहरूलाई सेवा प्रदान गर्ने गर्दछ। हामीले मुख्य गरी स्थानीय तह र सङ्घीय सरकारसँग समन्वय गर्ने काम, प्रदेश सरकारसँग जिल्लाको युनिट भएको हुनाले प्रदेश सरकारसँग समन्वय गर्ने काम र नेसनल पोलिसीहरू, प्रदेश सरकारका पोलिसीहरू त्यसलाई आधार लिएर स्थानीय सरकारलाई सपोर्ट गर्ने कामहरू गर्छौँ, उहाँहरूको क्यापेसिटी बिल्डअप गर्ने कामहरू गर्छौँ, नेसनल पोलिसी, प्रोभिन्सियल पोलिसीहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले कुनै पनि जस्तो सरहरूले देख्नुहुन्छ यहाँ चाहिँ सेवाग्राही डाइरेक्ट आउँदैन, सेवाग्राही स्थानीय सरकारसितै जान्छ। तर हामीसित जस्तो आज हजुरहरूले देख्न सक्नुहुन्छ टिचरहरूको चाहिँ उहाँहरूलाई स्कुलको माध्यमबाट विद्यार्थीहरूलाई र उहाँ त्यहाँको फ्यामिलीहरूलाई चाहिँ पोषण सम्बन्धी समस्यालाई न्यूनीकरण गर्दा न उहाँहरूले मेसेज कन्भे गर्नुहोस् भनेर चाहिँ क्यापेसिटी बिल्डअप तालिम आज भोलि पर्सि गर्दैछौँ। त्यस्तो प्रकारको तालिमहरूको व्यवस्था गर्ने, जस्तो स्ट्याटस के छ, अब के गर्नुपर्छ भन्ने कुराहरूको क्वारी भयो भनेपछि त्यसमा सपोर्ट गर्ने, स्थानीय तहको मिटिङहरूमा जाने, उहाँहरूलाई चाहिँ अब सबै सुशासनका कुराहरू पनि गर्छौँ हामीले, जनताको अधिकारको कुराहरू गर्छौँ। संविधानको धारा 35, धारा 38मा उल्लेख भएका बेसिक हेल्थ सर्भिस यसरी निःशुल्क दिनुपर्छ, सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्यका सेवाहरू धारा 38 अनुसार यसरी हाम्रो जनताको अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर एडभोकेसी गर्ने कामहरू, त्यस्तै गरेर जिल्ला लेभलको कोअर्डिनेसन गर्ने कामहरू, प्रजनन स्वास्थ्यको कुरा होस्, खोपको कुरा होस्, सुरक्षित मातृत्व, नवजात शिशुको सेवाका कुरा होस् अथवा महामारी जस्ता रोगहरू ठुलो कम्युनिटीलाई तत्काल असर गर्छ। महामारी फैलियो भनेपछि एउटा कम्युनिटी मात्रै हुँदैन, तत्काल बाहिर सर्न सक्छ। त्यस्तोमा महामारीको बेला चाहिँ जिल्लाले लिड गर्ने कुराहरू, त्यस्ता कुराहरू हामीले गर्छौँ। र हामीमा आइसकेपछि हाम्रो टिम राम्रो छ, स्वास्थ्य कार्यालयको सबै साथीहरू क्यापेबल हुनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई सन्तुष्ट बनाएर पठाउनुपर्छ भन्ने हाम्रो चाहिँ मोटो रहेको छ हाम्रो अफिसको।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
Thank you sir.